काठमाडौँका मेयर बालेन्द्र शाहले फोहोर नउठाएपछि सिंहदरबारले खोज्यो व्यवस्थापनको विकल्प। सभामुख घिमिरेलाई भेटेर ढाका कुमार श्रेष्ठले भने सांसद बैठकमा आउँछु, पार्टीको कारबाही कार्यान्वयन नगर्नु। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउँदा लागेको 12 करोड ऋण सरकारले तिरिदिने। रवि लामिछानेको प्रश्न, हवाई चप्पल लगाउनेहरू हवाई जहाज चार्टर गरेर हिँड्दा पनि जय जयकार गर्ने। आठौँ पटक मन्त्रीपरिषद विस्तार, एनपी साउद परराष्ट्र मन्त्री, नन्दा चापागाई राज्य मन्त्री। सेक्युरिटी प्रिन्टिङ खरिदमा 69 करोड घोटाला, विकल पौडेलसहित 9 जना विरुद्ध भ्रष्टाचार मुद्दा। नेकपा एमाले वार्ता कमिटीले गर्यो भीम रावलसँग 2 घण्टा छलफल। परराष्ट्र मन्त्री साउदलाई भारतीय विदेश मन्त्री जयशङ्करको बधाई। बालेन शाह र हर्कको जुगलबन्दी फेसबुकमा एकले अर्कालाई आड दिँदै। प्रधानमन्त्री प्रचण्ड र नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच आज बालकोटमा भेटवार्ता हुँदै टीसीआरका विषयमा छलफल हुने। अर्थतन्त्रमा उत्पन्न परिस्थिति सामान्य नभएको अध्यक्ष राजेन्द्र लिङ्गदेलको भनाई। प्रधानमन्त्री प्रचण्ड हराएको भन्दै सांसदमै नेकपा एमाले सुनायो सूचना। सरकारको विरोध नगर्न गगन कुमार थापालाई नेकपा माओवादी केन्द्रका नेताहरूको चेतावनी। नियम विपरीत विलासी गाडी चढ्दै राष्ट्र बैङ्कका उच्च अधिकारी। गोविन्द भट्टराईको पक्षमा माहौल बनाउन किसान श्रेष्ठ तनहुँमा। भागबण्ड मिलाउन कर्णाली प्रदेशमा 8वटा मन्त्रालय बनाउने तीव्र तयारी। चर्को आलोचना भएपछि मचियो निकै ठुलो हङ्गामा। भारतबाट बढेर आयो पेट्रोलियम पदार्थको मूल्य, नेपालमा के कति हो त? यसबारे सम्पूर्ण जानकारी। दलका शीर्ष नेताहरूसँग केवल सत्तामा कसरी पुग्ने भन्ने चिन्ता रहेको अध्यक्ष राजेन्द्र लिङ्गदेलको टिप्पणी। र राष्ट्रिय स्वतन्त्र पार्टीको कारबाही विरुद्ध ढाका कुमार पुनरावेदनमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अस्वस्थ, चुनावी सभामा नजाने। भारतीय निर्माण कम्पनीका अल्पत्र ठेक्का तोड्न मन्त्री ज्वाला र राजदूतबीच छलफल। माओवादी एकीकृत समाजवादी पार्टी र जसपाले 15 दिनभित्र संयुक्त मोर्चा बनाउने। काठमाडौँको प्रहरी परिसरमा युट्युबर र सामाजिक अभियन्ताबीच भयो कुटाकुट। युवराज सफलमाथि भयो निकै निर्घात कुटपिट। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीबाट निष्कासित ढाका कुमार श्रेष्ठले आइतबार सभामुख देवराज घिमिरेसँग भेटवार्ता गरेका छन्। भेटका क्रममा आफूले आफूलाई सांसद बैठकमा उपस्थित हुने वातावरण बनाउन आग्रह गरेका थिए। 3 जना सहयोगी सहित सांसद सचिवालय स्थित सभामुख घिमिरेको कार्यकक्षमा पुगेर उनले दुर्गा प्रसाईसँग 2 करोड रुपियाँ मोलमोलाई गरेको अडियो आफ्नो नभएको भन्दै आफूमाथि अन्याय भएको गुनासो गरेका हुन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टी सांसदीय दलको तर्फबाट नेता डोलप्रसाद अर्यालले कारबाहीका लागि लेखेको पत्र कार्यान्वयन नगर्न पनि सभामुख घिमिरेसँग आग्रह गरेका हुन्। आफूलाई भएको कारबाहीको आरोप पुष्टि हुने आधार नरहेको भन्दै श्रेष्ठले सांसद बैठकमा जाने वातावरण बनाइदिन सभामुखसँग सहयोग मागेको जानकारी प्राप्त भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको निर्णय विरुद्ध ढाका कुमार श्रेष्ठले पुनरावेदन गरेका हुन्। रासपाले गरेको कारबाही विरुद्ध उनी सोही पार्टीको पुनरावेदन समितिमा गएका छन्। उनले पार्टीले आफूलाई गरेको कारबाहीमा सफाईका लागि पुनरावेदन दिएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले श्रेष्ठलाई व्यवसायी दुर्गा प्रसाईसँग मन्त्री बन्नका लागि पैसा मागेको अडियो पुष्टि भएको भन्दै समानुपातिक सांसद सहित पार्टीको साधारण सदस्यताबाट पनि खारेज गरिदिएको हो। रासपा पुनरावेदन समितिमा विपिन आचार्य, अग्रिशिखा धिताल र दीपक बोहरा रहेका छन्। पार्टीको निर्णय कारबाही गरेको पत्रकार सम्मेलनमा सभापति रवि लामिछानेले सांसद श्रेष्ठलाई सो निर्णय चित्त नबुझे पार्टीमै पुनरावेदन दिन सक्ने बताएका थिए। अन्तत उनले राष्ट्रिय स्वतन्त्र पार्टीको कारबाही विरुद्ध पुनरावेदनमा पुगेका छन्।
दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सिंहदरबार भित्रको फोहोर ल्यान्डफिल्ड साइटमा लैजान नदिएको आइतबार 9 दिन भइसकेको छ। तर पनि सिंहदरबारभित्रका मन्त्रालयको प्राङ्गण वरपर फोहोर देखिएको छैन भने दुर्गन्धित पनि नफैलिएको बताइएको छ। फोहोर ल्यान्डफिल्ड साइटमा लैजाने महानगरपालिकाले रोकेपछि वर्गीकरण गरेर सिंहदरबारभित्रै फोहोर व्यवस्थापनको विकल्प खोजिएको छ। सिंहदरबारभित्रको फोहोर मैला व्यवस्थापनको जिम्मा पाएको परिवर्तन सेवा प्रणालीले पुनः प्रयोग हुने र कुहिने फोहोर छुट्याएर व्यवस्थापनको काम गरेको हो। प्रणालीका सञ्चालक मित्र घिमिरेका अनुसार सिंहदरबारबाट निस्किने फोहोर वर्गीकरण गरेर व्यवस्थापन गरिएको बताइएको छ। कुहिने फोहोर र पशुका चारा हुने फोहोर छुट्याएर फोहोर व्यवस्थापन सुरु गरेका छौँ। कुहिनेलाई खाल्डोमा र पशुका चारा हुनेलाई फोहोरलाई किसानलाई पठाइसकेका छौँ, घिमिरेले भनेका छन्। नकुहिने फोहोरमा पुनः प्रयोग हुनेलाई छुट्याएर व्यवस्थापन गरिरहेका छौँ भन्ने उनले बताएका छन्। प्रयोग नहुनेलाई सिंहदरबारका केन्द्रीय उद्यममा डम्प गरिरहेको उनले बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय काठमाडौँका मेयर बालेन्द्र शाहले नेताहरूलाई फोहोरको डङ्गुरमा सुताउन बाध्य बनाइदिएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। चितवन स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको 12 करोड ऋण सरकारले तिरिदिने भएको छ। धुर्म सुन्तली फाउन्डेसनले दावी गरेको 18 करोड मध्ये 12 करोड ऋण सरकारले तिरिदिने भएको हो। सरकारले सो ऋण रकमबारे छानबिन गर्नका लागि समिति बनाएको थियो। उक्त छानबिन समितिले 12.5 करोडमा मात्रै ऋण मूल्याङ्कन निकाल्दै प्रतिवेदन बुझाएको थियो। सोही प्रतिवेदन अनुसार सरकारले 12 करोड ऋण तिर्ने निर्णय गरेको एक मन्त्रीले जानकारी दिएका छन्। ती मन्त्रीका अनुसार उक्त रकम राष्ट्रिय खेलकुद परिषद मार्फत धुर्म सुन्तली फाउन्डेसनलाई उपलब्ध गराइनेछ। 12.5 करोड ऋण तिरेपछि सम्पूर्ण स्वामित्व लिँदै सरकारले बाँकी निर्माणको काम अगाडि बढाउनेछ, जसका लागि पुल्चोक इन्जिनियर क्याम्पससँग आवश्यक प्राविधिक सहयोग लिने तयारी भइरहेको ती मन्त्रीले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले राजनीतिक दलका नाममा गुण्डागर्दी र माफियागिरी चलेको आरोप लगाएका छन्। भ्रष्टाचारको विरोध गर्दा आफूहरू विरुद्ध घेराबन्दी भएको उनले गुनासो गरेका छन्। तनहुँको दमौलीमा आइतबार आयोजित चुनावी सभालाई सम्बोधन गर्दै रवि लामिछानेले राजनीतिक नेतृत्व इमान्दार नभएका कारण मुलुकको दुर्दशा भएको बताएका छन्। अड्डा अदालतमा सेटिङ गरेर भ्रष्टाचारहरूले छुट पाइरहेको उनले टिप्पणी गरेका छन्। हिजो हवाई चप्पल लगाएर हिँड्ने मान्छे आज कसरी हवाई जहाज च्याटर गरेर हिँड्ने भयो भन्दै पूर्व गृहमन्त्री रवि लामिछानेले प्रश्न समेत गरेका छन्। तनहुँको दमौलीमा आइतबार आयोजित चुनावी सभालाई सम्बोधन गर्दै लामिछानेले राजनीतिक नेतृत्व इमान्दार नभएका कारण मुलुकको दुर्दशा भएको बताएका छन्। अड्डा अदालतमा सेटिङ गरेर भ्रष्टाचारले छुट पाइरहेको रवि लामिछानेले टिप्पणी गरेका छन्। हिजो हवाई चप्पल लगाएर हिँड्ने मान्छे आज कसरी यसरी धनी भएर जहाज चार्टर गरेर हिँड्दा पनि तपाईँहरूले जय जयकार गर्ने भन्दै उनले बताएका हुन्। राजनीतिमा लाग्दा हवाई चप्पल लिएर हिँड्नेहरू भ्रष्टाचारको पैसाले अहिले जहाज चार्टर गरेर हिँड्ने हैसियत बनाएको टिप्पणी गरेका छन्। विधिको शासन स्थापित नभई देशमा आर्थिक समृद्धि हासिल हुन नसक्ने बताउँदै म भ्रष्टाचारीलाई थुनौ भन्छु, उनीहरू मलाई थुनौ भन्छन्, रवि लामिछानेले बताएका छन्। चुनावी सभामा तनहुँ 1 का राष्ट्रिय स्वतन्त्र पार्टीका डाक्टर स्वर्णिम वाग्लेले वैशाख 10 गते उपनिर्वाचनपछि देशको राजनीतिले कोल्टो फेर्ने विश्वास व्यक्त गरेका छन्। रातारात चमत्कार हुन्छ भन्दैनौ, नेपालको राजनीतिले कोल्टो फेर्नेछ, चाहेको जस्तो नेपाल बनाउने बाटोमा रासपा लाग्नेछ, स्वर्णिम वाग्लेले बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका पूर्व उपाध्यक्ष भीम रावल र उनलाई पार्टीका काममा सक्रिय फर्काउन बनाएको वार्ता टोलीबीच आइतबार 2 घण्टा छलफल भएको छ। भीम रावलले पहिलो भेटवार्तामा सामान्य छलफल भएको प्रतिक्रिया दिएका छन्। उनले भने, आज सामान्य कुरा मात्रै भयो, विचार आदान प्रदान गर्ने काम गरियो। आगामी संवादबाट परिणाम सकारात्मक निकाल्ने कुरा समेत भएको उनले जानकारी दिएका छन्। पहिलो औपचारिक छलफल सकारात्मक रहेको उनले नेकपा एमाले वार्ता टोलीका सदस्य समेत रहेका स्थायी कमिटी सदस्य कर्णबहादुर थापाले जानकारी दिएका छन्। प्रारम्भिक विषयमा असहमतिका कुरामा मन माझेर पार्टी काममा सक्रिय हुन भीम रावल राजी भएको जानकारी दिएका छन्। उनले भने, विगतका खाटा बसेका घाउ धेरै नकोटाउने भनेर त्यतातिर सामान्य छलफल भयो। आगामी दिनमा कसरी अगाडि बढ्ने भन्नेमा धेरै केन्द्रित भएको बताएका छन्। उनीसँग भएको पहिलो औपचारिक छलफल सकारात्मक रहेको वार्ता टोलीका सदस्य समेत रहेका स्थायी कमिटी सदस्य कर्णबहादुर थापाले जानकारी दिएका छन्। उनले भने विगतका खाटा बसेका घाउ धेरै नकोट्याउन भनेर त्यतातिर सामान्य छलफल भयो। आगामी दिनमा कसरी अगाडि बढ्ने भन्नेमा धेरै केन्द्रित हुने उनले बताएका छन्। भीम रावलले त्यस क्रममा पार्टीप्रति आफू सदैव सकारात्मक रहे पनि नेतृत्वका केही काम कारबाही चित्त नबुझेकाले फरक मत राखेको बताएका थिए। पार्टीभित्रका फरक भावना र मत समेट्दै जाँदा नेकपा एमालेलाई अझ बलियो बनाउन सकिने उनको भनाइरहेको छ। दर्शक पनि यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका सचिव तथा सांसद देवेन्द्र पौडेलले सरकारलाई सफल बनाउने दायित्व काङ्ग्रेस महामन्त्री गगन कुमार थापाको पनि भएको भन्दै सरकारलाई सहयोग गर्न आग्रह गरेका छन्। सरकारको विरोध नगर्न गगन थापालाई माओवादी केन्द्रका नेताहरूले चेतावनी दिएका हुन्। प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग आइतबार कुराकानी गर्दै सचिव देवेन्द्र पौडेलले सरकारलाई सफल बनाउने जिम्मा गठबन्धन दलका प्रमुख नेता भएको बताउँदै काङ्ग्रेस महामन्त्री थापाको पनि भएको बताएका हुन्। उनले थापाले सार्वजनिक मञ्चहरूबाट सरकारको आलोचना गरिरहेको भन्दै आलोचनाले सरकार सफल नहुने बताएका छन्। उनले सरकारको आलोचना नगरी सहयोग गर्न आग्रह गरेका छन्। गठबन्धनलाई जोगाएर जनताको अपेक्षा अनुसारको काम गर्नुपर्ने बताएका हुन्। पौडेलले सरकारका कमी कमजोरी बारे सल्लाह सुझाव दिनु परे प्रधानमन्त्रीलाई भेटेर दिन महामन्त्री गगन कुमार थापालाई आग्रह गरेका छन्। उनले भने गगन थापा हाम्रो गठबन्धनको मूल पार्टीको प्रमुख व्यक्ति हुनुहुन्छ। सरकारलाई कसरी सफल बनाउने दायित्व उहाँको पनि हो। आलोचना गरेर मात्रै सफल हुन्न, विरोध गरेर सरकार सफल हुन्न, सहयोग गरेर सफल हुन्न। मेरो सुझाव के छ भने त्यस प्रकारका कमी कमजोरी छन् भने प्रधानमन्त्रीसँग समय लिएर, उप प्रधानमन्त्रीसँग समय लिएर उहाँले सुझाव राख्दा राम्रो। सचिव पौडेलले माओवादी आन्दोलनलाई पुनर्जागृत गर्नुको विकल्प नभएको बताउँदै उनले पार्टी घटकहरू छिटोभन्दा छिटो एकबद्धता हुनुपर्ने बताएका छन्। एकबद्धता हुन ढिलो गरे ढुङ्गा खाने स्थिति आउन सक्ने बताएका छन्। उनले भने एकता आवश्यकता ढिलो भएको छ। साथीहरू किन ढिलो गर्नुभएको छ? सिनियर साथीहरू जसले माओवादी छोडेर केही गर्छु भन्नुभएको थियो उहाँहरूले पनि गम्भीरतापूर्वक सोच्ने जरुरी छ र माओवादीभित्रका हामीहरूले पनि छिटोभन्दा छिटो माओवादी आन्दोलनलाई पुनर्जीवित बनाउनुको निमित्त अगाडि बढ्नुको विकल्प नभएको उनले बताएका छन्। सञ्चारकर्मीसँग कुराकानी गर्दै नेकपा माओवादी केन्द्रका सांसद महेन्द्र बहादुर शाहीले नेपाली काङ्ग्रेस महामन्त्री गगन थापाले सरकारको आलोचना गर्नु राम्रो नभएको भन्दै चेतावनी दिएका छन्। उनले महामन्त्री थापालाई उत्तेजनामा नभई सोच विचार गरेर बोल्न आग्रह गरेका छन्। उनले भने अहिले पनि सरकारमा जाने मामिलामा बोल्दा त उहाँ आवश्यकता चाहिँ हो, अहिलेको भन्ने कुरा नै बोल्नुहुन्छ, तर सरकारले नजिक बसेर सहयोग गर्ने भन्दा पनि आलोचना बढी गर्नु राख्नु भएको छ भन्दै चेतावनी समेत दिएका छन्। यो राम्रो कुरा होइन। सरकारमा रहेको पार्टीले र जिम्मेवार नेताले सामान्य सांसदले बोल्ने कुरा एउटा कुरा हो, उहाँ त महामन्त्री हो नि, उनले बताएका छन्। उनले भने उहाँले बोल्ने कुरा अलिकति ध्यान दिएर धेरै कुरा सोच विचार गरेर बोल्नु पर्यो। उत्तेजनामा आएर जे मन लाग्यो त्यही बोलिहाल्ने भन्दा पनि सोच विचार गरेर बोल्नुपर्छ, उनले बताएका छन्। यसै नेकपा माओवादी केन्द्रका धेरै नेताहरूले गगन कुमार थापाको चर्को आलोचना गरेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। भारतबाट पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएर आएको छ। भारतबाट डिजेल पेट्रोलको मूल्य बढेर आएको हो। भारतीय आयल कर्पोरेसन आइओसीले आज राति आइतबार नेपाल आयल निगमलाई पेट्रोलियम पदार्थको नयाँ मूल्य सूची पठाएको छ। आज पठाएको नयाँ मूल्य सूची अनुसार पेट्रोलियम पदार्थको मूल्य बढेको छ। नयाँ मूल्य सूची अनुसार पेट्रोलमा करिब 6.5 रुपियाँ र डिजेलको मूल्य प्रति लिटर 1 रुपियाँले बढेर आएको निगमका प्रवक्ता मनोज कुमार ठाकुरले जानकारी दिएका छन्। आइओसीले नेपाल आयल निगमलाई 15-15 दिनमा पेट्रोलियम पदार्थको नयाँ मूल्य सूची पठाउँछ। यसअघि निगमले 20 चैतमा पेट्रोलको मूल्य प्रति लिटर 3 रुपियाँले घटाएर 175 मा झारेको थियो। यस्तै डिजेलको मूल्य प्रति लिटर 10 रुपियाँले घटेर 165 रुपियाँमा कायम गरेको थियो। दर्शक महानुभावहरू, डिजेल पेट्रोल घटेर आए तापनि नघटाउने तर बढेर आयो भने रातारात आयल निगमले बढाउने गरेकोले चर्को आलोचना समेत हुने गरेको जानकारी प्राप्त भएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सत्तारूढ तीन दल नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टी नेपाल जसपाले 15 दिनभित्र संयुक्त मोर्चा बनाउने भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको माओवादी केन्द्र, माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टी र उपेन्द्र यादव नेतृत्वको जसपाले पार्टी एकता अगाडि बढाउन संयुक्त मोर्चा बनाउन लागेका हुन्। तीन पार्टीले 15 दिनभित्र मोर्चा बनाउने एकीकृत समाजवादी पार्टीका प्रमुख सचेतक मेटमणि चौधरीले जानकारी दिएका छन्। आइतबार प्रतिनिधि सभा बोल्दै सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रमुख सचेतक चौधरीले 15 दिनभित्रमा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टीका बीचमा मोर्चा बन्ने बताएका हुन्। उनले मोर्चाले सकारात्मक रूप लिएमा पार्टी एकतासम्म हुने सम्भावना रहेको बताएका छन्। उनले आफूहरू पार्टी निर्माण र पार्टी एकताको अभियानमा लागिरहेको समेत उल्लेख गरेका छन्। उनले भने सकारात्मक रूप लियो भने यो एकतासम्म जान सक्ने सम्भावना छ, त्यो ठाउँमा हामी पुगिसकेका छौँ। अहिलेसम्म हामी सरकार निर्माणमा लागेका थियौँ, अब पार्टी एकता पनि निर्माण गर्ने अभियानमा छौँ। यस्तै सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै एकीकृत समाजवादी पार्टीका सांसद राजेन्द्र प्रसाद पाण्डेले भने पार्टी एकताको सम्बन्धमा कुनै प्रगति हुन नसक्ने जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। भारतीय निर्माण कम्पनीका अल्पत्र ठेक्का तोड्ने मन्त्री ज्वाला र राजदूतबीच छलफल भएको छ। भारतीय लगानी र भारतीय निर्माण कम्पनीले जिम्मा लिएका तर लामो समय काम नगरी अल्पत्र पारेका योजना तोड्ने विषयमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री र भारतीय राजदूतबीच छलफल भएको छ। आइतबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला र नेपाल स्थित भारतीय राजदूत नवीन श्रीवास्तवबीच लामो समयपछि अल्पत्र योजना तोड्ने र पठनाहा विराटनगर रक्सोल काठमाडौँ रेल सेवा निर्माण र सञ्चालनका विषयमा छलफल भएको मन्त्रालयका सचिव केशव शर्माले जानकारी दिएका छन्। भारतीय एक्जिम बैंकले लगानीमा केही योजनाहरू नेपालमा सञ्चालित छन्। ती योजनाहरू भारतीय निर्माण कम्पनीले सम्पन्न गर्ने ठेक्का पनि लिएका थिए, तर लामो समयसम्म निर्माण हुन सकेका छैनन्। दाङको लमही घोराई सडक खण्डको जिम्मा भारतीय कम्पनी लिएको थियो। सडक निर्माण अल्पत्र परेपछि ठेक्का तोड्ने मनसायमा नेपाल र भारत दुवै पुगेका छन्। मन्त्री ज्वाला र राजदूत श्रीवास्तवबीच रक्सोल काठमाडौँ रेल सेवा निर्माणका विषयमा पनि कुराकानी भएको छ। नेपाल भारतले यसलाई उच्च प्राथमिकतामा राखेको छ भने प्रधानमन्त्रीको भारत भ्रमणमा यो आयोजनाले मूर्त रूप लिने आकलन समेत गरिएको छ। भेटवार्ता नेपाल भारत क्रसर बोर्ड रेल सेवाका विषयमा पनि कुराकानी भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सिकिस्त भएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको स्वास्थ्य अवस्था ठिक छैन। भाइरल ज्वरोका कारण उनी आफू अस्वस्थ भएको उनको भनाइरहेको छ। सामाजिक सञ्जालमा लेख्दै केपी शर्मा ओलीले आफू अस्वस्थ भएकाले 10 वैशाखमा 3 निर्वाचन क्षेत्रमा हुने उपनिर्वाचनको अभियानमा सहभागी हुन नसक्ने बताएका हुन्। यसैबीच उनले बारा 2, तनहुँ 1 र चितवन 2 मा नेकपा एमालेका उम्मेद्वारलाई विजय गराउन पनि अपिल गरेका छन्। सबैलाई नमस्कार। भाइरल ज्वरोका कारण मेरो स्वास्थ्यमा केही समस्या आएको छ। अहिले म एन्टिबायोटिक औषधि खाएर निवासमै आराम गरिरहेको छु, केपी शर्मा ओलीले बताएका छन्। तनहुँ, चितवन र बारा वैशाख 10 गते हुने उपनिर्वाचनमा हाम्रा पार्टीका उम्मेद्वारहरूको चुनावी अभियानमा सहभागी हुने मेरो इच्छा थियो, तर अहिले म ती कार्यक्रममा सहभागी हुन सकिरहेको छैन, केपी शर्मा ओलीले भनेका छन्। तनहुँ 1 मा सर्वेन्द्र खनाल, चितवन 2 मा राम नेउपाने, बारा र बारा 2 मा पुरुषोत्तम पौडेललाई हामीले उम्मेद्वार बनाए। तपाईहरूको प्रतिनिधित्वका लागि उहाँहरू योग्य उम्मेद्वार हुनुहुन्छ, उहाँहरूलाई विजय गराउनुहुन्छ। तनहुँ 1, चितवन 2, बारा 2 का आम मतदाताहरू समक्ष म विनम्र अनुरोध गर्दछु, केपी शर्मा ओलीले भनेका छन्। स्वास्थ्य अवस्था ठिक भएपछि उपयुक्त समयमा म तपाईँहरूलाई भेट्न आउने नै छु। तिनैजना उम्मेद्वारहरूलाई विजयको लागि शुभकामना व्यक्त गर्दछु, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो बताएका छन्। दर्शक महानुभावहरू, यसबारे के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेलले दलका शीर्ष नेताहरूसँग केवल सत्तामा कसरी पुग्ने भन्ने चिन्ता मात्र रहेको आरोप लगाएका छन्। आइतबार पाँचथरको फिदिममा बोल्दै राजेन्द्र लिङदेलले दलका शीर्ष नेताहरूसँग केवल सत्तामा कसरी पुग्ने भन्ने चिन्ता मात्र भएको आरोप लगाएका छन्। उनले भने दलका शीर्ष नेताहरूसँग देशलाई कसरी व्यवस्थित गर्ने दृष्टिकोण छैन, केवल सत्तामा कसरी पुग्ने भन्ने चिन्ता छ। देश बर्बादीतर्फ जानुको एउटा कारण यो पनि हो। मुलुकलाई निकास दिन मस्त जनताले खबरदारी गर्नुपर्ने बेला भएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। भागबण्डा मिलाउनको लागि मात्रै कर्णाली प्रदेशमा 8वटा मन्त्रालय बनाउने तयारी गरिएको छ। माओवादी र काङ्ग्रेसको सत्ता समीकरण भएसँगै कर्णालीमा फेरि 8वटा मन्त्रालय बनाउने सहमति नजिक पुगेको छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच भएको सहमति अनुसार गठन भएको कर्णाली प्रदेश सरकारले 7वटा मन्त्रालय कायम गर्ने निर्णय गरेको थियो। उक्त सहमतिको हनिमुन पिरियड नसकिँदै माओवादी र काङ्ग्रेसबीच सहमतिपछि अर्को अगाडिको निर्णय उल्टिने निश्चित भएको छ। नेकपा एमालेसँग माओवादीले 4 बुँदे सहमतिमा कर्णाली प्रदेश सरकारको भौतिक पूर्वाधार एवं सहरी विकास मन्त्रालय र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय गाभ्ने उल्लेख भएको थियो। काङ्ग्रेस सभामुख सहित तीन मन्त्रालय माग गर्दै आएको छ। स्रोतले दावी गरे अनुसार काङ्ग्रेस र माओवादीमा भइरहेको छलफल यही विषयमा केन्द्रित भएको बुझिएको छ। सोमबार प्रदेशसभाको बैठक बस्ने भएकाले विश्वासको मत सँगै सरकार विस्तार हुने सम्भावना बढेको छ। नेताहरू आज दिनभरि छलफलमा व्यस्त हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। भारतका विदेश मन्त्री एस जयशङ्करले नवनियुक्त परराष्ट्र मन्त्री एनपी साउदलाई बधाई दिएका छन्। जयशङ्करले ट्विटर मार्फत मन्त्री साउदलाई बधाई दिएका हुन्। जयशङ्करले ट्विटरमा लेखेका छन्, हाम्रो बहुआयामिक साझेदारीलाई बलियो बनाउन आगामी दिनमा सँगै काम गर्ने आशा राखेको छु। तपाईँको नयाँ भूमिकामा सफलताको शुभकामना छ। साउदलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आइतबार मात्रै परराष्ट्र मन्त्रीमा नियुक्त गरेका थिए। उनले आजै राष्ट्रपति रामचन्द्र पौडेलसँग पद तथा गोपनीयताको शपथ लिएर पदभार सम्हालेका हुन्। मन्त्री साउदले पदभार सम्हाले लगत्तै आइतबार नै नेपालका लागि भारतीय राजदूत श्री नवीन वास्तवले उनलाई भेटेर प्रधानमन्त्री दाहालको भारत भ्रमणबारे छलफल गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र केपी शर्मा ओलीबीच बालकोटमा भेटवार्ता आज हुने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा आज सोमबार बालकोट जाने भएका छन्। संक्रमणकालीन न्याय सम्बन्धी मुद्दा टीसीआरलाई छिटो टुङ्गाउने विषयमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गर्न उनीहरू बालकोट जान लागेको जानकारी प्राप्त भएको छ। यसअघि सभामुख देवराज घिमिरेले तिनैजना शीर्ष नेताहरूबीच यस विषयमा संवाद गराए पनि त्यस लगत्तै बस्न भनिएको बैठक हालसम्म बसेको छैन। एमाले अध्यक्ष केपी शर्मा ओलीले।